रौसी।
हजुर चाहिँ कपडा लाउनु पर्दैन, हिरो भएर खालि हातमा चिसोले उ त्यस्तो गराइसक्यो।
हामी त यस्तै, हामी त हिरो, हामी त हिरो पहिलेदेखि।
भेटेर भयो बसेर माया लाउँ गुरुङ गाउँ बसेर माया लाउँ है
बसेर
बसेर माया लाउँ। त्योभन्दा बरु नलागेको राम्रो भयो।
को भनेर हेर्न लाग्यो।
फेदा कि फेदा हो, फेटा। माइलीले फेटा लगाइदिनु हुनुहुन्छ यहाँ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। हामी स्याङ्जाको कालखुमा छौँ। हिजो हामी बेलुका राति आयौँ। राति आएर हामी बसेको ठाउँ चाहिँ यही नै हो। हामी बसेको घर चाहिँ यो। अनि चार पाँचजना सुमन दाई, श्याम राणा दाई, नवराज काप्री दाई, अनि शिव शर्मा, अनि बालकुमार दाई त्यहाँ, यहाँ रामजी दाई, म, रवि कार्की दाई, अनि अर्को टोली उतापट्टि। अब आज चाहिँ हाम्रो के छ भने सुटिङ रुमाल, जुन ई नेपाल खबरको प्रस्तुतिमा लगभग 30 जना जति कलाकार यहाँ आएका छौँ हामी। 13 जनाले गाएको गीत रुमाल गीतको छायाङ्कन छ। अब क्यामेरा पूजा हुँदैछ। अलिकति ढिलो ढिलो, पानीले अलिकति समस्या समस्या पार्ला जस्तो भएर ढिलो ढिलो स्टार्ट भएको छ। अनि 5-6 जना टोली गायिका टोली चाहिँ यता हुनुहुन्थ्यो। अब हाम्रो सुरु हुँदैछ। ल हेर्नु को को हुनुहुन्छ तपाईँहरू सबैजनाले।
तपाईँहरूलाई उल्लु बनाउनु अहिले आज पत्ता मैले पत्ता थिएँ नि, पछि त उल्लु बनाउनु अरे त।
हामीलाई उल्लु बनाउनु पर्छ।
उहाँहरू सँगै हुनुहुन्थ्यो, अनि के उल्लु बनाउने र? उहाँहरू सँगै हुनुहुन्थ्यो।
ऊ अझै सिरियस हुनुहुन्छ त अनि।
त्यसै नि नाटक नि।
हामीलाई उल्लु बनाउनु हो र?
म यो ग्याङमा कोही मर्यो भन्दाखेरि पनि पत्याउन्न अब।
अहिले एक चियाले हानिदिन्छु मैले। अहिले भर्खरसम्म के भनेको थाहा त्यति
तिमीहरूलाई उल्लु बनायो भन्नु हो।
होइन हो जस्तो, होइन बालकुमार दाइले हो जस्तै गर्नुहुन्छ क्या ठ्याक्कै।
तपाईँ हेर्नु है फेरि हामीलाई उल्लु बनाउनु हो र?
फेरि बाहिर निकालिदिउँला नि त।
कसम कसम
होइन होइन,
के भयो अरे दाइ?
त्यत्रो बेरसम्म को हल्लन्छ गाँठे त तिम्रो
हिजो रातभरि धामी लाएर कामेर दुनियाँ थरी हुँदाखेरि नि कोही साथीले पत्याएन, आउँदै आएन, भिडियो खिचेर पठाउँदा नि आएन नि।
ए भगवान्, म कहाँ जाने होला।
अनि हिजो अप्रिल फर्स्ट हो अरे नि त। अनि
त्यो अप्रिल सप्रिल भन्ने कुरा त मलाई अहिले बल्ल थाहा भयो।
ए अहिले थाहा भयो तपाईँलाई? दाइ काम्नु भयो अरे राति, कसैले पत्याएनन् अरे अप्रिल फुल मना भनेर। उहाँहरू चाहिँ सँगै हुनुहुन्थ्यो। के भयो अरे?
कसको विश्वास गर्ने? म त तिन छाक परिरहेको थिएँ।
यता हेर्नु रियाक्सन बल्ल थाहा।
होइन सुमन दाई र नवराज दाईलाई मैले हिजो बेलुकै थाहा पाएर नगएको क्या।
कति सोझो के गुन्द्री लिएर आएको त नलजा नलजा। ए उनीहरू झाग उसको नले के अरे लामालाई चाहियो भनेको त चोखो गुन्द्री चाहिन्छ, चोखो
ए
भालेले मेरो दिमाग खाइरहेको त्यसलाई त्यो अप्रिल फुल मनाउन नगर भन्नु न यार चाहिँ।
त्यो गुन्द्री है घरमा बुनेको हो र, त्यसरी राम्रो कसरी बुन्छ र?
हजुर
के कुरा अरे?
आमाले बुन्नु भएको गुन्द्री कसरी बुन्छ त्यस्तो राम्रो गुन्द्री?
के ल्याएन अरे?
कसले बुनेको?
कुट्दिएको दाइलाई धामी बनाएको भएर। अनि माया दिदीको आमाले चाहिँ गुन्द्री लिएर आउँदाखेरि चोखो गुन्द्री लैजा, चोखो हुँदैन हुँदैन अरे,
साँच्चै चोखोले पठाइदिएको के?
चोखो सोखो जान्दैन, मैले गुन्द्री त लिएर जाने हो।
लिएर
कति राम्रो क्या यस्तो त मैले अहिलेसम्म देखेकै छैन।
कस्तो राम्रो बुन्नु भयो रहेछ। ए सानो बाबु यहाँ खट्टेको खट्टे। दाइ चाहिँ आज लामो सेम हुनुभयो है, सेम हुनुभयो कि भएन त लामोहरूलाई नै थाहा होला, तर हाम्रो त हामीले देख्दा चाहिँ
हामी ओरिजिनल धामी सेम हुँदैन त।
ए हो हिजो बेलुकैबाट तयारी थियो।
धामी साइलाको नाति माउली अजा पनि धामी, बाजे धामी साइलो, बुवा नि अलिअलि
ए तपाईँ मात्रै हो बाँकी रहेको?
मलाई नै आउँछ मन्त्र त।
ल आजबाट सुरु। ल डिरेक्टर साहब
हामी यहाँ गर्दैछौँ जोइ सर।
गर्दै हुनुहुन्छ,
उल्टो भयो
सुरेश दाई क्यामेरा लिएर रेडी।
हाम्रो घरमा यहाँ झाँक बस्दैछ अब।
अब यहाँ अब काम्ने कुरो हुन्छ
अहिले म कामी भने पनि फेरि अप्रिल फुलै भन्छ होला यिनीहरूले त।
जय हजुरको ज्याकेटको ट्याग
ल घुम्नु हाल्छ।
अब।
किन राख्नु भएको त्यो पनि खिच्नु न। ज्याकेट हेर्नु त,
ए हो
यता हेर्नु।
होइन दिदी लगाएकै छैन नि त, लगाएकै छैन, फ्रेस हो।
ए लगाएको छैन, कसले लगाएर कसले खोयो भनेर यहाँ।
यो चाहिँ मलाई जापानबाट गिफ्ट आएको जकेट हो, यो अहिलेसम्म लगाएको छैन।
ए त्यही भएर यो सुकाइदियो होला झिझो भनेर।
अनि यो किन झिकेर उ गरे दिदी? लगाएकै छैन एकचोटि पनि। यो चाहिँ अब आफै टोक्छु यसलाई चाहिँ मैले। यो चाहिँ मलाई जापानबाट गिफ्ट आएको जकेट हो, लगाएकै छैन।
Thank you भन्नु न, कसले पठाइदिनु भयो।
thank you दाई, एकदम धन्यवाद। यो कसले पठाउनु भएको उहाँलाई थाहा भइसक्यो।
कति कमजोर हो। यो चाहिँ मैले लगाएकै थिइनँ, त्यही भएर ट्याक्न खोल्या। दाइ तपाईँ काम्नुको कारण चाहिँ के रहेछ?
सुँगुर।
सुँगुरै हो? ए दामीले सुँगुर खा भनेर काम्नु।
ठ्याक्क राति 12 बजे।
12 बजे पछि अप्रिल 1 को दिन।
नघुम्नु भने
के अरे दाइ?
मान्छेले सुँगुर खायो के हुन्थेन, सुँगुर जुदो के।
भित्र जुधेर काम्या हो? दाइ यस्तो भन्यो नि त, मान्छेले सुँगुर खाए केही हुन्थेन, सुँगुरले सुँगुर खाएर भित्र जुधेर काम्यो अरे।
त्यसो होइन, पहिला हाम्रो शिव सरले म्यासेज लेख्नु भएको थियो, कसैले पत्याएनन्, अब लाइभै भिडियो गर्नुपर्छ भनेर भिडियो गरेर पठाएको।
आयो नि बल्ल कुरो, भिडियोमै आयो कि होइन। फेरि तपाईँको एक्टिङ चाहिँ ठिक थियो कि दाइ? तपाईँको चाहिँ प्योर थियो,
होइन, अभिनयमा त मलाई कसैले भेट्दैन।
दाइको चाहिँ प्योर थियो, अलिकति अभिनय कमजोर भएको चाहिँ हिजो
भनेको थिएन तपाईँको, ल आउनु पर्यो भनेको थियो, मिलेकै थिएन त्यो।
मिल होइन।
मेरो भाषाहरू सुनेको सुनेन।
बाले दाइको र सुमन दाइको चाहिँ कमजोर थियो हिजो एक्टिङ, तपाईँहरूले चाहिँ अलिकति सुधार्नै पर्ने भयो।
हो, राति सुते मान्छेले जबरजस्ती उठेर यसो गर भन्छ, कहाँबाट निस्किन्छ अभिनय पनि।
होइन फेरि तपाईँहरू त्यति नभने भए चाहिँ मलाई धेरै बेर रेस्पोन्स नदिँदाखेरि चाहिँ हो कि हो कि भनेको जस्तो हुन्थ्यो, तर त्यतिले चाहिँ मैले थाहा पाइहालेँ। अस्मिताले त कम भन्यो नि। ए कसैको गुड मर्निङ भर्खर हुँदैछ फेरि 12 बजे के हो?
12 बजे होइन।
आइया ल भिडियोमै आयो अस्मिता,
पालो हो दाइ।
अप्रिल फुल मनाएको भन्ने भिडियोमै आयो।
रेडी भइसक्यो अस्मिता अब। आयो।
आयो, मैले खुलाएरै छोडेँ नि।
के रे? के बनाउने? सुनिन
ए क्यामेराले गर्दा सुनिन, सुनिन भनेर त क्यामेरा यस्तो रे।
हँसाउनुहुन्छ।
नसकिने भएको सिसा। आज चाहिँ हाम्रो सुटिङ अब सुरु हुन्छ है। ल क्यामेरा पूजा डिरेक्टर साहबले गर्नुभयो, सुमन दाईको पालो।
क्यामेरामा पैसा एक मुष्ट माया दिँदै चढाएको हो क्या हो?
एकमुष्ट रूपमै हो, हिसाब किताब गर्नु
कत्रो आश गरे त तपाईँ फेरि है तेरि।
हिसाब किताब गर्नु गाह्रो होला भनेर त।
ल है हुँदैछ है।
जति भने पनि पत्याउनु नि त के गर्नु त।
ल रवि दाई चाहिँ अब जापान जाँदै हुनुहुन्छ, सायद मैले भिडियो हाल्ने बेला दाई जापान पुगिसक्नुहुन्छ। जापानमा धमाका हानिरहेको पनि हुन सक्नुहुन्छ रवि दाई, तर अहिले चाहिँ
एउटा स्विच
मैले दिन्न 100 रुपियाँ, कस्तो पैसै 1 रुपियाँ पनि नदिन्छ खुल्ला यार, गरिब भयो यार।
यताबाट
ल है ठिक छ है, पूजा हुँदैछ। ल भाले दाईको पनि पूजा। माया गर्ने मान्छेलाई नचिन्ने हो भमरा फुलमाथि।
भरे पनि पठाउँला, भर्खर होइन नि,
मसँग त पैसै नभएर मागेको यार, खुल्ला पैसै 1 रुपियाँ पनि नभएर।
हजारको चढाइदिनुहुन्छ है।
हुन्छ हुन्छ,
भरे अर्कै कन्सेप्ट बनाउनु न, स्केच अर्कै बनाउनु।
सबैले 100-100 रुपियाँ मात्र रेडी पारेर हो क्या हो?
100 धेरै भयो क्या, 10-10 हुनुपर्थ्यो हुन चाहिँ, त्यहाँ खुल्ला नभएर 10-10 नहुनाले 100 भयो।
हो।
बुझ्नुभयो
हजुर
यो पैसा केटाहरूको यहाँ गाउँमा 1 रुपियाँ खर्च हुँदैन, खर्च गर्ने ठाउँै छैन।
छैन के गर्ने यत्रो पैसा। ल हाम्रो धामी साहबको अब
ए सबै हुनुहुन्छ नि।
सबै छ नि, हुँदैछ पूजा। मै छु।
बालकुमार सर फेरि त्यसरी हालेर है त 1 2 3
ल पानी चाहिँ अब 3-4 दिन चाहिँ बन्द, टन्टलापुर घाम लाउन पर्यो।
1 2 3 नपर्तियोस्,
चाहिने हाम्रो गीत करोड क्लबमा त अब त्यसरी पनि पुग्छ।
पुगी नै हाल्छ। 10 करोड जति पुग्नु पर्यो।
सबैको शुभ रहोस्।
रुमाल।
म छु दाइ,
ल को छ बाँकी गरौँ त।
सुरेश दाइ हजुरको काम क्यामेरै रहेछ जहिले पनि। अब क्यान त नि।
झाँक्रीलै सुहाउने फेरि।
कसैले त्यस्तो काठको रुमाल
यो क्यामेरालाई सबले हेला गरे यार यहाँ बहिनी।
बरु हजुरको टोपी दिनु न भाले भाइलाई।
होइन, मैले अब यो नयाँ क्रिएसन गर्दैछु।
हेलिकप्टर डान्स जस्तै भाइरल होस्।
ऊ त्यो क्याप टोपी लाउने र सुरेशको टोपी
मेरो लागि चाहिँ अब हेलिकप्टर डान्स जति भाइरल भए पनि पुग्छ, गीत त 2-4 करोड गयो भने को पालो छ?
उहाँलाई फेरि पालो छ फेरि समस्या।
होइन, अर्को क्याप छ।
सबैले त्यो क्यामेरा मात्रै राखेँ कि म यो क्यामेरा राख्छु ल।
खोइ अब अस्मिता पालो होला।
अस्मिताले गर्दिनँ।
ए ल, अर्को को छ?
रेजिनाजी पूजा गर्नुभयो, पूजा गर्नुभयो, जानु त।
ल आउनु पूजा आउनु।
अब टेक लिइहालौँ त।
अब भोलिसम्म पूजा गऱ्यो भने हो त।
दाइ दोस्रोमा को को हो?
छिटो गरौँ न।
दोस्रोमा सोन परियार भाले।
ल जाम।
हाम्रो त बेलुकी उता माथि मात्रै हो नि त भाइ।
होइन, हाम्रो अहिले त्यहाँ छ नि, हाम्रो बेलुका मात्रै होइन क्या हजुरको त, हजुरहरूको पनि।
दिदी मनदेखि गर्नु है, फेरि आज पनि जुकाल नखाओस् फेरि।
ल भयो अब।
यहाँ चाहिँ किम्बु काफल फल्दो रहेछ। किम्बु काफलै त होला नि होइन, के भन्छ यहाँ बारीभरि। ल हेर, ल हेर, बारीभरि मान्छे। ल हेर, ऊ भुइँ काफल भन्दै यहाँ रमाइरहनु भयो फेरि।
त्यता होइन के रुखमा टिपो।
फाल्नु त म यहाँ च्याप्पै उठाउँछु एउटा, सबभन्दा ठुलो, सबभन्दा ठुलो फाल्नु त म च्याप्पै उठाउँछु। यहाँ पुऱ्याउनु है, देखिँदै देखिँदैन यार, यताबाट घाम पर्या भएर, घामको साइडबाट भयो भएर आएकै देखिँदैन कालो कालो डल्लो। धेरै खानुहुन्न नि त यो त होइन। हामी चाहिँ यहाँ काफल, किम्बु काफल माखा लाग्दो रहेछ कि फेरि, कस्तो किरा पनि लाग्दो रहेछ। हातै रातो भइसक्यो, यस्तो हुँदो रहेछ यार। जुङ्गे काफल पनि भन्छन् अरे, अस्मिताले जुङ्गे काफल भन्दै थियो। त्यो कालो कालो कति ठुलो। हामी त सानसानो त्यस्तो प्याज पनि चोरेर खाइदिन्थ्यौँ, कमालो प्याज दामी हुन्छ नि। गोठालो जाँदाखेरि त सब सानसानो गरामा लाउनुहुन्थ्यो, सब चोरेर खाएर रित्तै बनाइन्थ्यो।
साथी, हाम्रो पुर्खा बाँदर भन्ने कुरो यहाँलाई थाहा हुन्छ।
पालो ढिलो आयो भने नि आनन्दै हुँदो रहेछ। अरूको पालो आइसक्यो, सुटिङको टेन्सन छ, हामी चाहिँ डुल्दै ब्लग बनाउँदै। आ जिब्रो कस्तो भयो नि त? पुरै रातो भयो होला, हात त यस्तो भयो। खाने भए आउनुहोस् है स्याङ्जाको कालखुतिर। हेर्नु त यस्तरी ट्याप्प टिपो, यसो गर्ने, च्याट्ट टिप्ने, अनि क्यामेरालाई यता लैजाने, अनि यसलाई मुखमा लैजाने।
अर्को अप्रिल फुल बनाउनु पर्ला जस्तो छ।
किन दाइ के
काठ भन्दै
ए काट्यो भन्दै जाने रे।
खिचेर
दामी आयो यार तपाईँको भिडियो त, पातको बिचबाट ट्याक्क छिराइदिएको मैले।
त्यो रातै बनाउने, अनि हात काट्यो भन्दै रुँदै त्यहाँ टपै लिएर जानु।
अब त पत्याउँदैन होला, अब यहाँ अप्रिल फुल धेरै नै भइसक्यो। हिजो मैले राति नै म्यासेज गरेर म त भोलि बिहानै जानुपर्ने भयो काठमाडौँ, राम्ररी सुटिङ गर्नु है भनेको, मरि गए पत्याएर पनि थाहा पाइसकेको छैन कति छिटो। मलाई नि फेरि आज अप्रिल फर्स्ट हो भन्ने थाहा थिएन कि, हिजै स्ट्याटस देखेर एउटाको अनि ठ्याक्कै थाहा पाएको राति। एक वर्ष त झुक्काइदिएको छु अहिले अस्मितालाई, हस्पिटल खुट्टा काटेर हस्पिटल आएको छु भनेर। अगाइयो, धेरै खान नि हुन्न।
के छ र कोहीसँग भन्नुहुन्छ है।
अस्मितासँग छ, अस्मिताको हात काटेको टेप थियो ल, यहाँ हात काटेको बनाउँदै हुनुहुन्छ यहाँ।
आज अप्रिल फुल।
अप्रिल फुल मनाउने भने मान्छन् जस्तो चाहिँ लाग्दैन, किन भन्दा हिजो बालकुमार दाइ त्यस्तो काम त मान्दैन।
ल जाउँ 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 जाउँ। लडेर फेरि यहाँ लिने काटले। टोइलेटमा चाहिँ बसेर मैले पत्याउनु न त भनिरहेको थिएँ, आज पत्याउनेवाला छैनन् कि।
त्यस्तो हात काट्दा नि पत्याउँदैन नि।
हात सानो कि मान्छे मरिन पर्दैन आज।
पत्याउनु आज पत्याउनेवाला छैनन्। ल यस्तै छ।
बर्बाद भएर पनि घुम्नु पर्यो फेरि।
हामी चाहिँ एक स्टेप सुटिङ सकेर हाम्रो चाहिँ आएकै छैन एक रोल पनि, एक सिन पनि आएन।
मेरो त दुई सिन आइसक्यो, दुई रोल आइसक्यो।
अस्मिताको चाहिँ दुईवटा सिन आइसक्यो अरे। हामी खाना खान चाहिँ घरबाट यसै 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 बारी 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 जाँदैछौँ।
मैले तपाईँलाई मोबाइल लाउन लाग्थेँ, अनि सुमन दाईलाई लाग्यो, सुमन दाई मेरो पछि आएको है गर्नुहुन्छ।
त्यस्तो हो, कोही त पछि नै हुनुहुन्न, अघि नै हुनुहुन्न त।
अहिले आउनुहुन्छ तपाईँ भाबीलाई डराएर नआएको।
ए त्यस्तो हो, ल ठिक छ है। ए यता डाँडातिर रमाइलो छ है। हिजो त राति राति आएको, केही थाहा भएन, आज त रिङ्गै डाँडा रहेछ।
अब खाने हो,
खाना खानुभयो?
हो खाने हो अब।
ल ए बल्ल खाने?
खानु भएन?
ल
कसले खाना खाने हो अब?
अब खाने। चलो अब हामी भात खान जाँदैछौँ हिँड्दै हिँड्दै ऊ त्यो पार्टीमा।
अस्मिता छोज्याके
के हो त्यो भने?
माछो ज्याके,
खाना खायो भनेको।
ए
माछो ज्याके।
नसोचेखेरि कस्तो रिप्लाई हो त्यो?
खाना खाएको खाए नखा खाइकन।
नखाएको खाना खाएको नखाएको। रोड यहाँसम्म रोड रहेछ, रोडको छेउमा पार्टी रहेछ।
भोजन गर्नु पर्ने ठाउँमा आइपुग्यो।
भोजन गरन गर्ने खाना सेवा।
हेर अस्मिता, क्या से चल्यो भनेको थाहा छ?
अब
हजुर
क्या से चल्यो भनेको थाहा छ?
कैसे चले, कैसे चले आप?
अँ, थाहा छ कि
क्यों से बाङ्गो बाङ्गो चले, सिधा चले?
होइन? क्या से चल्यो भनेको तिमी कति राम्री छौ भनेको मगर भाषामा।
ए
त्यो त म छु नै,
हो, त्यही भएर त भनेको। नाङ्च कुञ्च निष्ठुरी नेमा आउले भन्यो भने अस्मिता साह्रै निष्ठुरी छिन् भनेको,
ल ए
त्यो त छैन म।
बुझ्यौ?
कसरी थाहा भयो तपाईँलाई त्यत्रो मगर भाषा?
म मगर गाउँमै जन्मिएको नि, पाल्पा गाउँमा।
ए त्यस्तो रहेछ। ल हामी खाना खान चाहिँ प्रगतिशील सामुदायिक भवनभित्र, पुतली बजार नगरपालिका 9, तल्लो कालखु खमारे।
तल्लो कालखु खमारे
ल अब हामी खमारेमा दमारे।
खमारे मेरो माया कहिल्यै नमारे।
ल स्याङ्जा खमारेमा अब यी कस्तो रहेछ, कस्तो भएर त टाउकोतिर। अब खाना खाइन्छ हामी चटक्क। ल ठिक छ है। सुटिङ चालु नै छ, यहाँ माथि भइरहेको छ है। चारजना लक्क जवानहरूको जड्या लड्यो अरे। जड्या यहाँ हुनुहुन्छ, के को लड्ने? जड्या लड्यो भन्दैछन्, जड्या यहाँ हुनुहुन्छ। आया सुटिङ हुँदैछ है हाम्रो, राम्रो हुँदैछ। म चाहिँ भर्खर जोतेर आएँ मस्त। ल सुस्मिताले यहाँ कहाँ कति टाढा,
कहाँ बसेको?
आएर बस्नु मरने छेउमा।
के बस्ने हो?
कहाँ त एक दिनको बाटोमा बस्यो त, लातले नभेट्ने ठाउँमा बसेर।
अच्छा जाऊ, दौड, अलि नजिक जाऊ, जाऊ नजिक जाऊ, अलि सास फेर लाभो धेरै हाँसा मुसुक्क गयो।
हुँदैछ है।
कस्तो मतलब मान्छे रहन्छ, मलाई हेऱ्यो फेरि।
अब हाम्रो रात्रिकालीन सुटिङको तयारी हुँदैछ। लाइटहरू हेर्नुहोस्, एउटा त्यो लाइटको पछाडि अर्को पनि लाइट छ होइन, यहाँ लाइट छ, यहाँ छ लाइट छ, यहाँ छ, यहाँ छ, सबै छ। उहाँ हेर्नु न लाइट रुखमा, उहाँले रुखमा चढेर लाइट हान्दै हुनुहुन्छ यार। ल यता शङ्ख शङ्ख पुगेर शङ्ख ध्वनि सोनी सब भइसक्यो। भाङ्रा लाउनु पर्यो, पहिले कपडा लाउनु पर्यो। उता आमाहरू दिदीबहिनीहरू आउनुभयो,
ल त्यही त
चटक्क परेर आउनुभयो। लाइटै लाइट छ, तल पनि लाइट छ। यस्तो छ रमाइलो। अब सुरु हुन्छ रात्रिकालीन सुटिङ। डिरेक्टर साहब रेडी।
ए मायाले पनि छोडेर गयो, झल्को मात्रै आँखैमा।
मिठो गाउनु त रहेछ यार बिहान दाइले नि।
म अलिअलि गाउँछु। त्यो दुईटा जति त्यो त्यो झोलको दुईटा जति चाहिँ
लगाएपछि लगाएपछि
त्यहाँबाट अलिअलि तलमा पर्यो बेनीको बजार, माथि पर्यो गुरुङ गाउँ, आए पर्यो बेनीको बजार, माथि पर्यो गुरुङ गाउँ। यो कालखु ठाउँमा भेटेर भयो बसेर माया लाउँ, गुरुङ गाउँ बसेर माया लाउँ,
मगर गाउँ बसेर माया लाउँ,
मगर गाउँ बसेर माया लाउँ, मगर गाउँ बसेर माया लाउँ,
यता भाङ्रा लाउने कार्यक्रम अगाडि बढिरहेको छ फेरि। ठिक छ है, आइसक्नुभयो। चिटिक्क परेर के बोकेर दिदी?
यहाँ चाहिँ रक्सी छ अरे।
रक्सी बोकेर, रौसी बोकेर। खोइ रौसी?
हजुर त्यो कपडा लाउनु पर्दैन, चिसोले उस्तो गराइसक्यो।
हामी त यस्तै, हामी त हिरो, हामी त हिरो पहिलेदेखि। खै कपडा थाहा हुनु पऱ्यो नि, घर ज्याप जस्तो देखियो। रौसी जस्तो देखियो अरे मलाई त।
बाङ्रा
यहीँ लिएर आउँछु ल्याउनु त।
लाउनु अनि यहीँ लगाइदिनुहुन्छ माइली।
यो मान्छे को हो यहाँ?
त्योभन्दा बरु नलागेको राम्रो
को भनेर हेर्न लाग्यो। कपडा लाउनु पर्दैन
जाडो भएको यत्तिकै हो बस्नु
हो र? यहाँ सारा कति राम्रो देखेको हो नि त। आहा, जड्के घ्याम्पाहरू पनि छन्, घटी शङ्ख पनि छ, हामी रेडी पनि छौँ।
ल यता फेदा कि फेदा हो, फेटा। माइलीले फेटा लगाइदिनु हुन्छ यहाँ।
ए ठिक छ। ए हो,
अझै पनि त्यस्तै भयो।
बाङ्रा फेटा दाइ म जस्तै सिधा बनाउनु है, बटारिएको बाङ्गो टिङ्गो सुमन दाइ जस्तो होइन।
मिलेन कि खास लाउँदाखेरि त्यस्तो हुन्छ रे, नमिलेपछि क्यारी पनि
तलबाट घुसार्ने भन्नुभयो नि त।
तलबाट घुसार्नु
अलि
अनि बोलिरहेको छु म।
तपाईँ त अनि आवाजै निकाल्नुहुन्न।
कपाल धेरै देखियो कि तपाईँको?
कता देखियो?
माथि।
तल?
माथि।
ए माथि त केही हुन्छ, माथि त दामी हुन्छ, तल देखियो। ए भइहाल्यो नि, काइन्छ।
कस्तो राम्रो देखियो।
राम्रो देखियो अरे।
सबैभन्दा नराम्रो अनि राम्रो भन्दै हिँड्दो रहेछ, कस्तो दुनियाँ यार मलाई त।
के अरे?
सबैभन्दा नराम्रो तपाईँलाई अहिलेसम्मकै सबभन्दा नराम्रो देखिएको छ। हो।
रेडी, अब हाम्रो सुटिङ चालु। सबजनाहरू त कति राम्रो भएर बस्नुभएको। स्टकट भए त लाउनु पऱ्यो नि त दाइ। कस्तो राम्रो देख्नु। अझै भाले दाइ हराउनु भएछ त, भाले दाइ हराउनु भएछ। यहाँ दिदीहरू रेडी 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 रेडी, पछाडि पनि टन्नै रेडी। अब हामी सुटिङ माया गुरुङजीको व्यवस्थापनमा। ल दिदी आउनुभयो, व्यवस्थापन प्रमुख। हो दाइ, लाउनु भयो दाइ। स्टकट थियो अर्को त्यहाँ, स्टकट थियो कि थिएन? थिएन है, थिएन होला। ल है, ल हामी यहाँ रेडी भएर बस्यौँ। बस्दै गर्दा कहाँबाट आमा समूहहरू आउनुभयो सर, एउटै ड्रेसमा चटक्क परेर यता वरिपरिबाटै होला, अरू त्यहाँ हुनुहुन्छ टन्नै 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 हुनुहुन्छ चारैतिर। तर अहिले यहाँ पनि ट्याक्कै आइपुग्नु भयो। यता छ मामी, यता छ मामी, दुवैतिर टल्क्यो क्या दाइ। ल हामी अब डिरेक्टर साहब, ए यहाँ डनले थर्काउँदैछन् कुन कुनलाई, हेर्नु है थर्कायो कुन कुनलाई थर्काएर डन हो नि ऊ त डन। ऊ सुटिङ चालु नै छ। पण्डितजी पानी खाँदै हुनुहुन्छ। यस्तो छ यहाँ। ऊ त्यो बत्ती निभेर एकछिन रोकिएको छ। सर यति धेरै हुनुहुन्छ राति 11 बजे पनि हेर्नु त कति धेरै हुनुहुन्छ। ए कति धेरै सर्लक्कै अझै पनि यति धेरै हुनुहुन्छ। अझ सुटिङ एकछिन रोकिएको भएर चाहिँ उठ्नुभयो कतिजना त। कस्तो रमाइलो छ हेर्नु त। धन्न लाइनले चाहिँ के अरे पानीले चाहिँ साथ दियो है, पानीले फुल साथ दियो अरे आज। होइन त अब त सकिन आँटी त गयो त।
ठुलो फुलै सायद
ठुलो फुल फुल बोतल, पण्डितले नि फुल बोतल भन्दा यस्तो टाउको हल्लाउनु भने त कति पाप हो।
लास्टै फुल होइन त बोतलको कुरा सुने।
राम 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 राम। बाबु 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 त बोली।
हजुर ए अँ यो त अघि मैले देखाएको थिएँ। आमा यहाँ हेर्नु त ल अन्त रातिको लगभग 11 बजे यसरी रुखा चढेर मेहनत गर्दैछन् भाइले, त्यहाँ लाइन गएर बिग्रिएर। ल अन्त ओहो यस्तो रुखमा चढेर बनाउँदै हुनुहुन्छ यार। बिस्तारै गर्नु है बिस्तारै, जुत्ता लाएर रहेछ यार अझ। हेर्नु त हैट, चढ्न चाहिँ चढ्ने यार। यस्तो रुखमा कहाँदेखि यहाँदेखि चढेर रातिमा ओ भले बनाउँदै हुनुहुन्छ है। त्यो के रहेछ, तार चुटेको कि के रहेछ क्या। ऊ पिलिक पिलिक गर्दै है। रुखबाट लाइट हानेको निप्दिएर उहाँ गएर बनाउँदै हुनुहुन्छ। उहाँ चढेपछि बनाउनुहुन्छ पक्कै। ल अब हाम्रो सुटिङ चाहिँ लगभग सकिन आँट्यो। अब अलिकति सिन बाँकी छ थोरै। ऊ भाले दाई उसा रुखमा बसेर हुइ हुइ गरेको होला। त्यति गरे पछाडि अनि रातिको 1 बजे चाहिँ हाम्रो सुटिङ सकिनेछ। सब तयारी अवस्थामा, रेडी अवस्थामा। सकिन आँट्यो, सकिन आँट्यो ल है, सकिन आँट्यो है अब है। ओहो साह्रै गाह्रो भयो।